यहाँ यस्तो हुनुहुन्छ।
हजुर, यसलाई चाहिँ हाँडी दह भन्ने।
यहाँ चाहिँ नि भगवान्। हजुर, यो चाहिँ मुख्य चाहिँ हाँडी दह भनेको यो हो।
ए
अनि जलेश्वर हाँडी दह, जलेश्वर भनेर व्याख्या गरेर यहाँ चाहिँ मुनि चाहिँ भगवान् हुनुहुन्छ। यहाँ चाहिँ शिवलिङ्ग छ यहाँ।
हजुर,
मुनि है, यहाँ पुरै यस्तो छ, यो पुरै एउटै चट्टान हो। मुक्ति केन्द्र चाहिँ यसलाई मानेको छ ल।
ठिक छ, मैले हेरिहालेँ, हजुरले देखाउनु भयो, धन्यवाद। सबैभन्दा राम्रो एकदम मन्दिर चाहिँ होइन, अब यहाँ हुनुहुन्छ यो एकदम भर्खर देख्दैमा जल जल एकदम रमाइलो ठाउँ। उहाँ पुजारी बाले देखाउनु भयो, चिनाउनु भयो। यहाँ मुनि हाँडी दह यस्तो यस्तो ठाउँहरू छ होइन। अब यो चाहिँ विशेष ठाउँ भनेको अब यताबाट यसरी आएर अब यहाँ गएको पानी चाहिँ यहाँ मुनिबाट यो जुन यो ठाउँ यो झरनाबाट चाहिँ पानी यहाँ आएपछि यता बगेको देखिन्छ, तर यो पानी चाहिँ यताबाट गएको।
ठेकेको चाहिँ यो आएर बस्दा चाहिँ यसलाई उतार्नु यहाँ र यहाँ
ए ठिक छ, धन्यवाद हजुरलाई, यतिसम्म सहयोग गरिदिनु भयो, हामीलाई यो मन्दिरको बारेमा बुझाइदिनु भयो। तपाईँले सुख शान्ति मिडियाबाट हेर्नुहुन्छ। सुख शान्ति मिडिया भनेको एउटा भगवान्को आस्थाहरू हाल्ने ठाउँ हो, अरू हुँदैन। हाम्रो भगवान्को त्यहाँ त्यो ठाउँबाट चाहिँ तपाईँले यति गलत गरेको कुराहरू पनि पत्ता लगाउन सक्नुहुन्छ होइन। कुनै गलत गर्नुभयो, तपाईँले यो मन्दिरमा बसेर नराम्रो प्रयास गर्नुभएको छ भने त्यहाँ ठुलो ठुलो गुरुदेवहरू पनि हुनुहुन्छ। त्यो ढकाल सङ्घको हो होइन, उहाँ हुनुहुन्छ दामोदर ढकाल, उहाँको युट्युब च्यानलबाट हाल्छौँ हामी। तपाईँलाई पनि देखाउने होइन, तपाईँको आजको 4 दिनभित्र यो भिडियो पुरा हुन्छ है त,
हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
है त। दिपा म्याम, अब तपाईँ र पुजारी बा सँगसँगै हुनुहुन्छ। एकचोटि पुजारी बालाई तपाईँले सम्पूर्ण कुरो लिने हो कि?
हामी चाहिँ यता काठमाडौँबाट आएको, जलेश्वर महादेव दर्शन 3 दिन अनि यहाँ त हामीलाई त परिवर्तन जस्तो पनि लाग्यो। मन्दिर ठुलै होला भन्दा यो ढुङ्गाको चट्टानमा बसेको
यो
त्यसलाई शिला भन्छ। मलाई त ढुङ्गाको चट्टानमा आएको शिला भन्छ। तपाईँहरूलाई पनि यत्रो यत्रो फोकस फोकस देखाउनु अनि त्यसैले त मलाई अचम्म लाग्यो। भन्दाखेरि यहाँबाट चाहिँ के पनि कुराहरू छ भन्दाखेरि त्यहाँ पनि
यो यहाँ यो मन्दिरबाट महादेव केही विचार
त्यही विश्वासमा मैले पनि आज त्यही गर्दा भन्न त मिल्दैन,
मनमा नै भनेको
भन्न त मिल्दैन। मैले किनकि त्यति पनि छ यहाँ मन्दिरको बारेमा पनि भन्नु पर्छ। त्यही भएर म त्यति पनि याद आएको एकदमै खुसी छु। यहाँ आएर मैले बाबाले पूजा गरेँ, एकदमै खुसी छु। मैले आमालाई पनि भेटिरहेको थिएँ, जन्मदिनै आमालाई पनि भेट्ने भनेको मन्दिर गर्छु भनेको खुसी लाग्यो यो ठाउँमा आएर। जहिले पनि आइरहन्छु भन्ने छ। आज अन्तिम बेला होइन,
आज
अन्तिम। अब दिउँसो त अलिक पऱ्यो।
आउने भन्नुहुन्छ, खानेको लागि आउने हुनुहुन्छ,
आज अब परिवार बस्नु भएको छ। पक्कै पनि जलेश्वर महादेव मन्दिरको शक्तिले पनि यहाँ सबैलाई वर्षको डर नमान्नु
डर छैन, आनन्द हो, केही डर मान्नै पर्दैन। यहाँ भगवान्को बास हुनुहुन्छ, यहाँ केही पनि छैन, आनन्द छैन।
अनि अब हामी त्यो गीत आज सुनिहाल्नु भयो। अब आज पनि पक्कै भेट्न आउनु होला।
धन्यवाद, स्वागतमा आउनु होला, प्रचार गरिदिनु होला। हाम्रो ठाउँको पनि शक्ति भएको ठाउँ हो। देखेको मान्छेले बनाएको चिज होइन, प्राकृतिक बनाएको पुरै अवलोकन गर्नु। यो दृश्य भनेको हाम्रो यहाँ अलिक तलदेखिबाट अलिक माथिसम्म, यहाँ माथि पनि छ। राम्रो चाहिँ हाम्रो गौशालामा आएर नयाँ नयाँबाट देखाउनु आएर
अनि मैले त ठुलो मन्दिर होला भन्दा पनि एउटा खुसी लाग्यो। मैले मात्रै होइन, हाम्रो होमनाथ कुमार बुवाले चाहिँ एकदमै चर्चा गर्नुहुन्छ। उहाँले जुन सिरियलमा पनि भए पनि जलेश्वर मन्दिरको किनभने जलेश्वर मन्दिर चाहिँ यति शक्तिशाली रहेछ भने त्यो मन्दिरमा रहने र विशेष गरी तपाईँ पनि यहाँ त्यही भएर त्यसले गर्दा आउने
आउनु होला, प्रचार गरिदिनु होला, लिएर आउनु होला, आउनु होला।
दिपा म्याम भन्नुहोस् त।
मन्दिरमा पूजा गर्न के कारण मानिसहरू गर्छ होला।
धादिङको सिमानामा चाहिँ यो
दिपा म्याम, तपाईँले के माग्नुभयो यहाँ आएर?
भन्नु हुँदैन।
भन्नु हुँदैन। अब हजुरले यहाँ आएर के के देख्नुभयो डोलेश्वरको होइन?
अब पाँच नागिन भनेको यही देखिहाल्यो होइन,
हजुर
अलिक राम्रो ठाउँ देखाउँछु।
देखिसकेँ, अब देखाइसकेको छु पनि, देखिसकेँ पनि।
अनि यहाँ अनि त्यसपछि त्यहाँ चाहिँ यत्रो यत्रो खोपा खोपा जस्तो रहेछ क्या, घन्टो जस्तो क्या खोपा खोपा।
हजुर हजुर
त्यहाँ गएर टाउकै छिराएर देउतालाई यो शिरै छुवाएर नमस्कार गरेँ। अनि मैले वरदान मागेँ। यहाँ मागेको चाहिँ पुरा हुन्छ भनेर भन्छ नि त सबैजनाले।
यहाँसम्म।
अनि सबैजनाले विश्वास गरेपछि मैले पनि विश्वास गर्ने कुरा हो भनेर मैले पनि मागेँ।
हजुर हजुर। अब मानौँ पारिपट्टि अहिले म सँगै जोड्छु पनि, उहाँको चाहिँ यहाँको पुजारी।
हजुर
मैले देखेको अनुसार अब यहाँ मैले चाहिँ सपना नक्षत्र भन्ने ठाउँदेखि।
हेर्नु न, मैले भने घन्टे जत्रो जत्रो खोपा थियो भनेर भने यहाँ पनि त्यही रहेछ चिसोमा होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, अब यत्रो यत्रो त झन् कति छन् कति छन् होइन, गएर साथै छैन।
हजुर हजुर कति छन् त्यसलाई हिसाब नगरौँ।
हेर्नु न ल, घन्टे जत्रो खोपा छ कि छैन ल हेर्नु।
हजुर एकदम यसलाई डोलेश्वर होइन, ए जलेश्वर, जलेश्वर साथै डोलेश्वर पनि हो।
जलेश्वर
कसरी भन्नु न, म यसको व्याख्या गरिदिन्छु तपाईँलाई। म आज राति सपनामा सुतेको थिएँ, जलेश्वर धाम डोलेश्वर भनेर चाहिँ यहाँ डोलेश्वर, डोलेश्वर कसरी भन्नु होला भनेदेखि जुन खोपामा एउटा डोलीमा चाहिँ मैले नयाँ न्युज देखेँ, जुन हामीले अघि गएर खोपाभित्र ढोक्यौँ भन्यौँ।
डोलेश्वर कि जलेश्वर?
जलेश्वर भनेको जहाँ खोपा खोपा यस्तो छ हेर्नुहोस् होइन, त्यसलाई चाहिँ म एकदम देखाउँछु नै, यहाँ पानी कहिले नटुट्ने रे, यो खोपामा कहिले पनि पानी टुट्दैन अरे होइन, कहिले पनि टुट्दैन अरे यो खोपाहरूमा पानी, जतिसुकै चर्को घाम लागे पनि।
हजुर
अनि यसलाई चाहिँ जलेश्वर भन्ने होइन। डोलेश्वर भनेर चाहिँ जुन एउटा खोपाभित्र डोली जस्तो देख्नुभयो होला नि तपाईँले, हो त्यसलाई चाहिँ डोलेश्वर भनिन्छ।
हेर्नु न, जताततै हेर्दा पनि खोपै खोपा छ कि हेर्नु।
खोपै खोपा भनेपछि जलेश्वर पनि हो र साथै यसलाई डोलेश्वर पनि भन्दा केही फरक।
यता पनि पुल रहेछ, पुल पनि
हजुर यसलाई चाहिँ यो चाहिँ लामो खालको पुल हो, यो चाहिँ पारी धादिङ जाने र यो नुवाकोटको बिचको पुल, अनि यो नुवाकोट र धादिङ सेन्टरको विषयमा रहेछ, सिमानामा, सिमाना भन्दा नि केही फरक पर्दैन, बिचैमा भन्दा दुवैतिरको होइन।
सिमानामा।
जलेश्वर मन्दिर यहाँ 3 दिने मेला लाग्दो रहेछ। यहाँ सबै कुराहरू मैले देखेँ आएँ, मैले पनि गायकको रूपमा आएर गीत गाउन पाएँ होइन। अब त्यति ठुलो नभए पनि सानो संसारमा मलाई भगवान्ले जुराइदिनु भयो, म यो ठाउँसम्म आएँ। अब कोही बेला त रिस पनि लाग्छ, कोही बेला त अब यस्तो क्षेत्रमा हिँड्दा अलिक गाह्रो पनि हुन्छ। अनि हजुरले नि गाउनुभयो, हजुर नि आउनुभयो। यो सपना चाहिँ कहाँसम्म पुगोस् भने हजुरको यो सानोतिनोमा होइन क्या, ठुल्ठुलो कार्यक्रमहरूमा परिणत होस्, यही ठाउँमा पनि अर्को ठुलो प्रोग्राममा आउन पाओस्। हामीलाई पैसाको भेल्यु भएन, यो हामी अब केही गरिहाल्यौँ भने हामी के अरे दामोदर युट्युब च्यानलबाट हाल्छौँ हामी होइन, यो हेर्न सक्नुहुन्छ।
सुख शान्ति मिडिया हो
सुख शान्ति मिडिया दामोदरको
ढकाल,
दामोदर ढकालको सर्च गरिदिएर
दामोदर ढकाल दिपकजीको।
मैले यो सबै कुरोको भिडियो चाहिँ किन बनाएँ भन्दा अझ यहाँभन्दा म पारी पनि अब कति अप्ठ्यारो बाटो छ, दिपा म्याम अगाडि हिँड्नुहुन्छ, म आज पुरा भिडियो हजुरलाई देखाउँछु।
ल अब हजुर अगाडि हिँड्नु, अनि म
नै म भिडियो गर्छु, हजुर पनि हिँड्नु होला।
अब हजुरको गर्छु त।
नै मैले भने त म यहाँ आएर अहिले पारीबाट चाहिँ अलिकति देखा परौँला, मैले पहिल्यैदेखि
हेर्नु न यहाँ अब ढुङ्गामा चट्टान जस्तो पनि बच्चा जस्तो पनि, अब यो पनि त देउतै हो नि होइन।
एकदम अब माने पुजे देउता नमाने के के भन्छन्।
एकचोटि म यहाँ
हजुरलाई म त्यहाँसम्म चाहिँ नपठाउँ होला अहिले यो भिडियोले गर्दाखेरि।
जान सक्छु।
जान सक्नुहुन्छ, मैले सक्दैन भनिनँ, ठिक छ।
हजुर पनि आउन सक्नु।
नै म हजुरको नै म भिडियो गरिरहेको छु, हजुरलाई के महसुस भइरहेछ? धेरै डिलमा नजानु होला। यता हेर्नुहोस् त, यो चाहिँ सबै त्यस्तै त्यस्तै रहेछ। कति राम्रो देखिएको छ। यहाँ आएर तपाईँले केही शान्ति पाउनु भएको छ? मनमा केही शान्ति छ?
आनन्द
अब एकचोटि तपाईँ आइदिनु होला, यहाँबाट हामी पुजारीको घरसम्म जान्छौँ है।
एकचोटि पानीको त्यस्तो निर्णय जलेश्वर महादेव मन्दिरको जल कति कम हुँदो रहेछ, कति बढी हुँदो रहेछ भनेर।
तपाईँको यहाँबाटै देखाइदिन्छु म सबै कुरो। यता जलेश्वर मन्दिर, यता हुनुहुन्छ हाम्रो दिपा म्याम, यहाँ तल जल त्यस्तै परिवर्तन होइन। अब माथि क्लब घर, अब यहाँ यस्तो राम्रो तालहरू देखिन्छ होइन। यसलाई म्याम अब म यतापट्टि आउँछु, हजुर आउनु होला। म यता
ल हेर्नु, ठ्याक्कै झन्केको जस्तै उठेर हेर्नु, उता जुम गरेर देखाउनु न अलि। उता हेर्नु त, ल टक्क दुध जस्तो पानी
यसलाई हजुर हजुर
होइन, लड्नु होला नि त्यहाँभित्र गएर।
म लड्दिनँ, म किनभने यो ठाउँको लागि अब यदि धर्म कर्म गर्नेले होइन, यदि धर्म कर्म गर्नेले यो ठाउँमा चाहिँ आएर होइन पुरा दृश्य हेर्नु होला।
ल जताततै फोक्रै फोकार्छ हेर्नु न, यहाँ पनि
हजुर अगाडि हिँडिदिनु होला। हजुरले चाहिँ पुजारी बासँग सोध्न पर्ने हुन्छ, मैले सोद्धा अलिकति अप्ठ्यारो पर्छ। अब म त्यहाँ पुजारी बालाई बोलाउँछु होइन। अब हामी जाँदैछौँ होइन पुजारी बाबाट, बाटामा राम्रोसँग हेरेर हिँड्नु होला म्याम होइन। यो हामी चाहिँ एउटा प्रचारको रूपमा पनि भयौँ।
अब
सबै हेरेर त साध्य लाग्दैन होला, तपाईँले बुझेको कुरा चाहिँ
यहाँबाट एउटा
सबै कुरो कुनै छ। अब पुजारी बाबु उहाँ हुनुहुन्छ, हो उग्लिँदै हुनुहुन्छ होइन। अब यतापट्टि यस्तो खोला छ, अब यतापट्टि अब यो मन्दिरको पुरा दृश्य, यहाँ जग्गा पनि छ बिच खोलाको बिचमा, त्यहाँ मन्दिर पनि छ।
अनि पुजारी
जब हामी पुजारी बासम्म
पर्ने
भए पनि थोरै देखाउँ नै, थोरै काटेर बनाउँ।